गर्नुपर्छ, कस्तो कम्फर्टेबल भएर गर्नुपर्छ भन्ने पनि थाहा भएन कि भने जस्तो त भएन, त्यही पनि ठिकै छ।
तर पनि अब भनौँ जस्तो यही कुरालाई थोरै जोडौँ। अब आफ्नो श्रीमान प्रदेशमा हुनुहुन्छ, आज अरूसँग चाहिँ जोडी बाँधिएर यसरी म अभिनय गरेको छु, माया प्रेमका कुराहरू भिडियोमा देखाइएको छ भन्ने कुराले चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो लाग्यो होइन त?
हजुर, लाग्यो नि अलिअलि अप्ठ्यारो त। अब पहिलोचोटिको म्युजिक भिडियो, अब त्यही पनि त्यही गीतले मागे अनुसार गरेको हो गर्न त बुझ्ने त हुनुहुन्थ्यो हुन त, त्यही पनि त्यो मनमा चाहिँ अर्कै डर लाग्दो रहेछ कि अब यो भिडियो आयो भने के भन्नुहुन्छ होला, त्यो मनमा त्यो खुल्दुल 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 लाएर निद्रै लागेन त्यो भिडियो नआउनुसम्म त। आएर उहाँले हेरिसकेपछि बल्ल केही भन्नु होइन, आनन्द भयो।
सुरुमा त के भन्नु नि हो, ए
एउटा कुरा चाहिँ भन्न थियो, भिडियो पुरै हेर्न भनेको, हेर्न त हेरेँ, कस्तो लाग्यो भनेर सोधेँ, राम्रो छ भनेर निराश भँदै गर्न। अनि त्यो काखामा त सुत्न नलाइदिएको हुन्थ्यो फेरि भन्नु थियो क्या, भन्न त काखामा सुते नसुते भए हुन्थ्यो भन्नुहुन्थ्यो। त्यो सबै अब त्यही अभिनय मात्रै हो, त्यस्तो नराम्रो होइन, बुझ्नुहुन्छ।
कताले माग्यो होइन, अब गर्नै पर्यो। हजुरलाई पनि त्यहाँनिर सेटमा गर्दा अलिक गाह्रो भयो होला त्यो सिन आउँदा।
गाह्रो भयो नि त्यो उसै कम्फर्टेबल जस्तो मैले टिकटकहरूमा कस्तो खुल्ला भएर बनाउँछु नि, त्यस्तो चाहिँ हुने रहेछ कि अलि अबको दिनहरूमा त राम्रै गर्न सकौँला थाहा भयो।
हजुर।
त्यो पहिलोचोटि भएर कि के भयो त्यस्तो, तपाईँ आफै नै भिडियो हेर्नु होला न, आफै लजाएर भुतुकै छु म।
अब राम्री मान्छे फेरि लजाउँदा यस्तै राम्री पनि देखिन्छ। हामीले भिडियो हेऱ्यौँ, खुसी पनि लाग्यो तपाईँको त्यो भिडियोमा अभिनय गरेको सबै कुराहरू हेर्दा पर्फेक्ट देखिएको थियो। यो नयाँ होला, अप्ठ्यारो माने होला जस्तो देखिएको थिएन। अरू कमेन्टहरू पनि धेरै राम्रो आयो नि त हजुरलाई। यो भिडियो गरिसकेपछि चाहिँ जुन अफर आयो त्यहाँ पुग्नुभयो, जीवनमा चाहिँ कस्तो लाग्यो तपाईँलाई? चाहिँ ठुलै सपना पुरा भयो जस्तो लाग्यो कि के भयो?
मलाई यो सपना त मेरो पापाको याद आयो। मलाई जुन ठाउँमा पापाले देख्न खोज्नु थियो नि, त्यो मलाई उस्तो हुन्छ क्या पापाको कुरा गर्दा, तर भन्न त म कसैलाई नि भनेको छैन, बल्ल आजै भने।
बाबालाई याद गर्नुभयो?
तर त्यो ठाउँमा पहिलोचोटि सुट गर्दा नै मलाई पापाको झल्को आएको। मलाई जुन ठाउँमा देख्न चाहनु थियो अब देख्न पाउनु होइन।
बाबाको सपना त गायिका बनेको हेर्ने ठुलो सपना थियो, सपनामै सीमित भयो। गायिका बनेको देखाउन पाउनु भएन। आज म्युजिक भिडियो खेल्नुभयो, त्यो पनि देखाउन पाउनु भएन। जे होस् त्यो आउने बित्तिकै बाबालाई धेरै सम्झिनु भयो।
धेरै सम्झेँ नि म, त्यति खुसी नि भएन क्या त्यो बेलामा। त्यो जब युट्युबमा गीतै रिलिज भयो नि, हेर्न त हेरेँ तर पापाको अनुहार अगाडि आउने क्या, त्यो पापाले बोलेका होइन। आज अब जस्तो पापाको अगाडि नै पापाकै आफ्नै दाजुभाइले होइन बुढेसकालसम्म दुःख हुने भयो, यस्तो छोरी जन्माइस् नजन्माउन पर्ने भयो भन्दा पापाले त्यो बोलेको, मेरो छोरीलाई भगवान्ले वरदान दिनुभएको, म सुखी हुँ खुसी हुँ भनेर बोल्नु, त्यही बोलीले मलाई स्ट्रङ बनायो पापाको बोलीले। आज त्यही देख्न पाउनु होइन, अनि नराम्रो त लागिहाल्छ, त्यस्तो खुसी नै लाग्दैन कि मलाई, त्यही भएर।
आज यो सबै सपना पुरा भएको उहाँले देख्न पाएको भए सायद यो सफलतासँग तपाईँ झन् धेरै खुसी हुनुहुन्थ्यो होइन त?
संसारकै सबैभन्दा खुसी हुन्थ्यो आज मेरो पापा भइदिएको भए त। मभन्दा बढी खुसी त मेरो पापा हुनुहुन्थ्यो होला आज। देख्न त अब मम्मीले भन्नुहुन्छ कि म गीत आउने दिन चाहिँ भनेको, तर मम्मी मलाई पापाको धेरै याद आहा भन्दा माथिबाट हेरिरहनु भने त्यस्तो सोच्न हुन्न, पापालाई सम्झेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। तर नि त्यो सम्झाउनु त सम्झाउनुहुन्छ कि त्यो नसकिने रहेछ कि, कुनै हामीले सक्सेसफुल काम गरियो भने सम्झना आउँदो रहेछ क्या। मलाई फेरि अलि
होइन, तपाईँले बाबाप्रति तपाईँको माया हामीले अस्ति नैको भिडियोमा पनि धेरै देखेका थियौँ। तपाईँको त्यो सम्झना, ती विगतका यादहरूलाई तपाईँ यति धेरै सम्झिनु भएको थियो। र आज यो कोठामा आइरहँदा मैले एउटा तस्बिर देखेँ। मैले सायद त्यति बेला यो तस्बिर देखेको थिएन। आज यो तस्बिर चाहिँ कसको राख्नु भएको हो?
यो तस्बिर त मेरो हस्बेन्डको बाबा मम्मी सानैमा बित्नुभयो नि।
ए, त्यतातिरको है,
मैले पापाको त घरमा छ नि, यहाँ राखेको म सक्दैन अगाडि राख्न अहिले, बुझ्नु न।
यहाँ राख्नु भएको छैन।
म राख्नलाई मेरो फोनको अगाडि नै पापा मम्मीको फोटो राख्नलाई, तर जस्तो यो श्रद्धाञ्जलीको फोटो राख्नलाई नसकेर राखेन, अर्कै पापा मम्मीको बनाएर राख्छु।
घरमा जाँदा त्यो श्रद्धाञ्जलीको तस्बिर हेर्दा सक्नुहुन्छ, त्यो घरमा प्रवेश गर्दा त देख्नुहुन्छ होला नि त, यहाँ त राख्न सक्नु भएन, उता गोल्मीतिर त राख्नु भएको छ होला। झुलुक्क बाबा पस्दा के याद आउँछ झ्याप्प त्यो देख्दा?
घरै म जाँदा जाँदा चाहिँ पापाकै फोटोमा ढोग गर्छु पहिला। अहिले पापालाई पापा बितेदेखि पहिलोचोटि घर गएँ, पापा बितेदेखि 2 वर्षभन्दा बढी घरमै बसेँ। अनि फेरि यहाँ आएर एकचोटि मात्र घर गएँ। नराम्रो लाग्छ नि पहिला जस्तो म यहाँबाट हिँडिसकेपछि पापा लिन आउनुहुन्थ्यो, त्यही बेलामा भाइहरू मात्र लिन आए, कस्तो खुसी लाग्थ्यो। त्यो नराम्रै फिल हुन्छ नि हुन त। अब सबैले त्यो एकचोटि जानै पर्ने हो कुरा जान त होइन, हामी पनि जाने हो सबै, कतिले बाबा घुमाउनु भयो, कतिले मम्मी घुमाउनु भयो, तर हामी जस्तो छोरीको चाहिँ अलगै व्यथा हुँदो रहेछ क्या, सायद त्यस्तै लाग्छ मलाई। जस्तो मेरो आफ्नैले पनि सानैमा घुमाउनु भयो होइन, तर पनि उहाँले नै भन्नुहुन्छ क्या, त्यति बेला पापा बितेर आँगनमा सुताउँदा नि अरूको त कसैको टेन्सन होइन, यो नानीले त्यो दुःख पाउने भयो भनेर भन्दा झनै मेरो त उस भएको थियो कि त्यति बेला म सोच्नै सकेको थिइनँ, पापासँगै जाम जस्तै भएको थियो क्या, धेरै टुटेको, यतिसम्म स्ट्रङ बनाएको पापा सपनामा आइरहनुहुन्छ। अनि म कुनै बेला त अब रोएर सुतिन्छ, सधैँ नास्ता हुँदैन नि त, रोएर सुत्दा पनि अनि यो यसरी सिरानामा बसे झैँ गरेर यसरी मसार्नुहुन्छ। छोडेर गए पनि सपनामा छोड्नु होइन आउनलाई धेरै।
यो शब्दले मन छोयो। सायद आज ती बाबाको अभावलाई मेट्नको लागि तपाईँको जीवनसाथी पनि यस्तो भगवान बनेर आउनुभयो कि म कमेन्टहरू हेर्छु, तपाईँको जीवनसाथीले साँच्चीकै भगवानको दर्जामा दर्शक श्रोताहरूले नै राख्नु भएको छ कि जसले तपाईँको आवाज सुन्नुहुन्छ, हेर्नुहुन्छ, स्वयं तपाईँले पनि भन्नुहुन्छ साँच्चीकै म त आज भगवानै भेटाएँ। हो, बाबाको साथ छुटे पनि बाबा जसरी मलाई स्याहार सुसार गर्ने माया दिने श्रीमान भेटाएँ भन्नुहुन्छ, होइन र?
हो, पहिला अब पापा नै हुनुहुन्थ्यो, त्यसपछि अब उहाँ त्यस्तो नभइदिएको भए त म सायद जिउँदो पनि रहन्थिनँ होला जस्तो लाग्छ क्या।
श्रीमान नभएको भए।
उहाँले पहिला त दोस्रो मलाई अर्को जुनी दिनुहुन्थ्यो, पापा नै हुनुहुन्थ्यो त्यो बेलामा। पापाले पनि धेरै मान्नुहुन्थ्यो ज्वाइँलाई, तपाईँ नभइदिएको भए मैले मेरो छोरीको मुख देख्न पाउन्थेन भन्नुभयो। अनि त्यसपछि उहाँ ठ्याक्कै उहाँ पनि 12 गते जाने, पापा त्यही महिनाको 23 गते पापा बित्ने भयो क्या, त्यति लामो समयमा पनि होइन। अनि त्यसपछि त अब अलिक गाह्रो त भयो नि। अब त्यति बेलै म घर गएर बसेँ कि भन्नु न, अब यति आएर बसी नानी तपाईँ विदेश गयो नि भन्नुको, घरै गएर बसेँ कि। अब भन्न त अब यस्तो भन्यो अहिले आएर होइन भन्नु होला, अब मैले त्यस्तो नाम पनि तोक्दैन, तर धेरै कुराहरू सुने, यिनले गर्दा यिनै अलक्षिणे भएर हो, यो अलक्षिणे भएर हो भन्ने त्यस्ता कुराहरू अलिअलि बाहिरबाट सुने होइन। अब भनेको हो होइन त्यो त थाहा भएन, तर अहिले त ठिकै छ।
ए, त्यस्तो पनि भन्न भ्यायो है त्यति बेला, त्यो सुन्नुभयो तपाईँले भनेको?
मैले उहाँहरूको मुखबाट सुनिनँ कि यस्तो भन्थे तेरो उसले भनेको सुने। भन्न त अब त्यो पलमा त म कसरी बाँचेँ कि भन्ने मलाई मात्र थाहा कि मैले भात पनि आँसुको थोपा चुहाएर खान्थेँ क्या। त्यो खाना उहाँले त गर्नु थियो कि मलाई, तर पनि उहाँलाई पोख्न नसक्ने परदेशको ठाउँमा यहाँ बसौँ कि म जाम कतै जाम जस्तो हुने। मम्मीले म छोडेर म गए पर मलाई मेरो नै एकैचोटि बिदा गरेर जा भन्ने, अनि घर छोडेर आउन नि सकेन। अनि त्यो घर बस्दा नि कोही खुसी नभए जस्तो लाग्ने क्या। मम्मी त खुसी हुनुहुन्थ्यो,